Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधान संशोधनको विधेयकका सम्बन्धमा राजनीतिक दलहरूबीच अझै पनि विवाद कायमै छ। छिटोभन्दा छिटो यो विवादलाई सल्टाएर निर्वाचनमा जान भ्याइएन भने 2074 माघ 7 भित्रको समय अवधिभित्र 3 चरणको निर्वाचन गर्न अब असम्भव जस्तै देखिसकेको अवस्था छ। तर पनि राजनीतिक दलहरू जुन ढङ्गबाट संवेदनशील हुनुपर्ने हो त्यो भने हुन सकिरहेको छैनन्। आखिर के भइरहेको छ? दलहरूबीच कुरा मिल्न नसक्नुको भित्री कारण के हो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री भीम रावलसँग। रावलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो राजनीतिक दाउपेच झैझगडा एक किसिमले भन्दा दोहोरी चलिराखेको छ तपाईँहरू बीच। यही दोहोरी जनताले हेरिरहेका छन् बिना उत्साहले, होइन? कुरो त यही त हो।
नेपालको संविधान जारी भइसकेपछि अहिले तपाईँले भर्खरै जुन टिप्पणी गर्नुभयो त्यस्तो स्थिति उत्पन्न भएको देख्दा म पनि एकदमै दुखी छु। वास्तवमा नेपालको संविधान त्यत्रो साधन स्रोत समय खर्च गरेर आइसकेपछि त्यसको सम्मान गरेर हामी तदनुकूल अगाडि बढ्नुपर्ने हो। समस्या त्यो संविधान अनुकूल अगाडि नबढ्नुमा नै छ। त्यसकारण नेपाली जनताले यसलाई राम्ररी मूल्याङ्कन गर्नुपर्छ।
जब कर्ताहरूले नै गुनासो गर्छन् राजनीतिमा, त्यहाँ विडम्बना बाहेक केही बाँकी रहँदैन छ। तपाईँहरू गर्नुपर्ने, तपाईँहरू यस्तो भइराखेका छ, यसो गरिराखेका छन् भन्नुहुन्छ कि तपाईँहरू के तरिका हो, के राजनीतिक अभ्यास हो भन्नुहोस् त?
तपाईँले भने ठिक हो, तर अहिले हामी कर्ता होइनौँ। अहिले कर्ता भनेको वर्तमान प्रधानमन्त्री, उहाँको संयुक्त सरकार, उहाँहरू हो कर्ता। हामी त उहाँहरू कर्तालाई घचघच्याउने मात्रै हौँ हामी अहिले।
उहाँहरूले अथवा कर्ताले जे गरे पनि घचघचाउने काम मात्रै त गरेका छैन। अवरोध गर्ने संस्कार त नेपालको राजनीतिमा छ। मैले एमालेको मात्र कुरा गरिराखेको छैन है। हिजो काङ्ग्रेस प्रतिपक्षमा रहँदा, अहिलेको सत्ता पक्षमा रहेको माओवादी केन्द्र प्रतिपक्षमा रहँदा पनि चाहिँदो कामलाई समर्थन, नचाहिँदो कामलाई विरोध गर्नुपर्ने लोकतन्त्रमा प्रतिपक्षको काम हो। त्यसो गरेको अभ्यास त हामी देख्दैनौँ। फेरि पनि
एकदमै हामीले त्यो अभ्यास गरेका छौँ। तपाईँले जुन अवरोधको प्रसङ्ग सायद व्यवस्थापिका संसदको कुरा गर्नुभयो होला, हामीले त राजनीतिकमा जुन निर्वाचन गर्नुपर्ने हो, संविधानको कार्यान्वयन गर्नुपर्ने हो, त्यसको लागि तपाईँहरू तुरन्त मिति घोषणा गर्नुहोस् हामीले भनेकै छौँ। अब तपाईँले व्यवस्थापिका संसदको अवरोधको कुरा गर्नुभयो भने देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, सामाजिक सद्भावको विपरीत कुनै कुरा भयो भने त्यसको प्रतिवाद गर्दा त प्रशंसा पो गर्नुपर्छ त देशभक्त नेपालीहरूले।
तरिका त्यही मात्र हो त। व्यवस्थापिका संसद अवरोध नगर्न अरूलाई आग्रह गर्नुहुन्थ्यो तपाईँहरू सत्तामा रहँदाखेरि, होइन? संसदभित्रै छलफल गरौँ, त्यही हो के हो, सबै कुरा छिनोफानो त्यहीँ हुन्छ, जनतालाई त्यहीँबाट बुझाउन सकिन्छ भन्नुहुन्थ्यो। आज आफ्नै संसद अवरुद्ध आफै गरिराख्नु भएको छ, होइन?
हामीले त्यो मात्र तरिका अपनाएका छैनौँ, जनताको बिचमा पनि गएका छौँ। र त्यो अवरोध कस्तो छ भने व्यवस्थापिका संसद नियमावली बमोजिम र नेपालको संविधान बमोजिम नेपालको स्वतन्त्रता, स्वाधीनता, अखण्डता, सामाजिक सद्भावको विपरीत कुनै कुरा आयो भने त्यसको डटेर प्रतिवाद गर्नुपर्छ। त्यो संविधानले नै देखाएको बाटो भएको हुनाले पाइला चाल्नु पर्यो।
दुई तिनवटा प्रश्न जन्मियो क्या तपाईँको उत्तरले। एक त अहिले ल्याएको संशोधन प्रस्तावले कहाँनिर सार्वभौम सत्ता अथवा अखण्डता अथवा राष्ट्रिय स्वाधीनतामाथि असर गर्यो भन्ने एउटा प्रश्न। अर्को गरेकै रहेछ भने पनि सार्वभौम थलो भनेको त संसद हो, त्यहीँ बसेर ती कुराहरू भन्नुपर्छ होला नि त। एमाले जस्तो लोकतान्त्रिक दलले त त्यो कुरो राम्रोसँग बुझ्या होला। हिजो आफू सत्तामा बस्दा अरूलाई उपदेश दिएको, अर्ती दिएको सुन्या हो नेपाली जनताले, होइन?
हामीले कहिले पनि देशको अस्तित्वमाथि नै आँच आउने कुरा भयो भने पनि व्यवस्थापिका संसदमा प्रस्तावलाई प्रवेश गर्न दिएर छलफल गर भनेर हामीले कहिले पनि भनेका छैनौँ।
प्रवेश त भइसक्यो।
होइन, हामीले भनेका छैनौँ। तपाईँले जुन अघिको प्रसङ्ग भन्नुभयो, नेकपा एमाले विगतमा त्यस्तो भनेको आज किन गर्यो भन्ने जुन प्रसङ्ग कुरा गर्नुभयो, राष्ट्रको स्वाधीनता र अस्तित्वको प्रश्न आयो भने त्यो जुनसुकै स्वरूपको सङ्घर्ष पनि हुनसक्छ।
मेरो पहिलो प्रश्नतिर जाउँ त त्यसो भए, अहिलेको संशोधन विधेयक कसरी राष्ट्रको स्वतन्त्रता र अस्तित्वको विरुद्धमा छ?
हामीले आरम्भदेखि नै नेपाल 125 जाति समुदाय र 123 भाषा बोलिने देश भएको हुनाले यहाँ जात जातको आधारमा र कथित बहुराष्ट्रियताको नाममा तराई मधेसको बेग्लै राष्ट्रियता, पहाडको बेग्लै राष्ट्रियता, हिमालको बेग्लै राष्ट्रियता भनेर अनि जुन जुन राष्ट्रियताका मान्छे छन् तिनले छुट्टै राज्य बनाउने, मन लागि बस्ने मन लागि नबस्ने, यस्तो मनोविज्ञान हुन सक्दैन भनेर हामीले सुरुदेखि भनेका छौँ। र यो कुरामा धेरै ठुलो बहस भएर पछि तिनवटा ठुला राजनीतिक दलहरूले यो कुरा त ठिक हो ल भनेर त्यसलाई स्वीकार गरेर अब तराई पहाडलाई नलग्याउने सिद्धान्तमा हामी गयौँ। आज फेरि घुमेर
2072 माघ 25 गते भएको 16 बुँदे सहमतिको 2 नम्बर प्रदेश चाहिँ के अन्तर्गत भएको थियो?
त्यो 2 नम्बर प्रदेशको जुन कुरा छ त्यसमा पनि नेकपा एमाले असहमत थियो। तर त्यति बेला नेपाली काङ्ग्रेस र माओवादीका साथीहरूले के भन्नुभयो भने यदि यो कुरा भयो भने पछि हामी सच्याउँदै गर्ला जहाँ त्रुटि छ, यसले मात्रै हामीलाई हाम्रो पूर्व पश्चिममा पनि यस्तै किसिमको ढाँचा छैन, हामीले एक प्रदेश एक प्रदेश एक मधेस मानेका छैनौँ, त्यसकारण यो भयो भने अब निर्वाचनको प्रक्रिया अगाडि जान्छ भनेर हामीले अलिकति लचिलो भएर त्यो कुरा मानेका हौँ, तर तदनुकूल भएन।
अहिले पनि 5 नम्बर प्रदेश अहिले भने त भयो निर्वाचनतिर जान्छ भनिरहेको छ काङ्ग्रेस माओवादी, मानिदिनुहोस् तपाईँहरूले हिजो मान्नु भएको रहेछ।
होइन, त्यति बेला के थियो भने पहिले नै गिरिजाप्रसाद कोइरालाजीले मधेस प्रदेश भनेर हस्ताक्षर गर्नुभयो हुनाले बाध्यात्मक स्थिति थियो। तर अहिले जुन 5 नम्बर प्रदेशको प्रसङ्ग तपाईँले गर्नुभयो, पाल्पा अर्घाखाँची र गुल्मीलाई तराईबाट छुट्याउनु पर्ने के बाध्यता के त्यहाँका जनताले मागेका छन् र?
2071 कार्तिक 13 गते भएको यो खालको टेन्टेटिभ सम्झौता सहमति काङ्ग्रेस माओवादी एमालेको र काङ्ग्रेस अथवा एमाले सत्तामा रहँदाखेरि काङ्ग्रेस माओवादीको सत्ता सरकार हुँदाखेरि तपाईँहरूले 37 पटकभन्दा बढी मधेसी मोर्चासँग छलफल गरेर संविधान संशोधन गर्न खोजेको प्रस्ताव अहिलेको भन्दा भिन्न थिएन भन्ने अहिलेको भोइस बोलिराखेको छ काङ्ग्रेस माओवादी, अहिले त्यो भनिरहेको छ।
मलाई प्रधानमन्त्रीको तहबाट त्यस्तो झुटा कुरा आएको देख्दा बडा दुःख लाग्छ। म नै त्यसमा संलग्न व्यक्ति हुँ र त्यो जुन तपाईँले अहिले जो सम्झौताको कुरा गर्नुभयो, त्यो जुन प्रस्ताव कुरा गर्नुभयो, त्यो प्रस्तावको मसौदाकार मध्ये म पनि हुँ। हामीले त्यति बेला के गरेका थियौँ भन्दाखेरि त्यो प्रसङ्गमा हाम्रा अरू थुप्रै प्रस्तावहरू थिए।
के थियो त्यसमा भनिदिनुहोस् त।
त्यसमा अहिलेको जुन प्रदेशको प्रसङ्ग अर्घाखाँची गुल्मी पाल्पा तल नमिसाउने भन्ने कुरा थियो, त्यो अरू थुप्रै प्रसङ्गमा त्यो कुरा राखिएको थियो। तर त्यसको विरुद्धमा माओवादी र मधेसी मोर्चाले यति हदसम्मको सङ्घर्ष गरे कि बिचरा निर्दोष कुर्सीहरूको पनि त्यहाँ बेहालत भयो संविधान सभामा।
72 माघ 5 को कुरा हो त्यो।
त्यसपछि त्यो कुरा भइसकेपछि त्यो कुरालाई नमानिएपछि हामीले 16 बुँदे सहमति गऱ्यौँ र त्यो 16 बुँदे सहमतिपछि हामीले संविधान निर्माणको लागि संविधान सभाका प्रक्रियामा गएर अब हामी नयाँ सहमतिमा गयौँ र पुराना सबै सहमतिहरू खारेज भए। र त्यति बेला यदि ओठे जवाब दिने हो भने त्यसो भए आज त्यो त्यति बेला सही गरेको कुरा किन मानिएन भन्नुहुन्छ भने 16 बुँदे सही गरेको कुरा किन काङ्ग्रेसले मानेन? 14 बुँदे 14 होइन 14 9 बुँदे त हामी त्यसमा कायमै छौँ।
9 बुँदे एमाले किन मानेन? खै
9 बुँदे सहमतिको कुन बुँदा हामीले भङ्ग गऱ्यौँ के कसैले भन्न सक्दछ?
माओवादी केन्द्रले सत्ता पाउनु पर्ने पाएन, त्यसकारण काङ्ग्रेसको काँध चढेर ऊ सत्तामा गयो भन्ने विश्लेषण हुने गर्छ अहिले।
सक्दैन। ल माओवादी केन्द्रलाई त्यो 9 बुँदेमा सत्ता दिनुपर्छ भन्ने कहीँ पनि लेखेको छैन, कोही भएको थिएन।
जेन्टलम्यान अग्रिमेन्ट नलेखिएको, बोलेको र इसाराले मात्रै बुझेको कुरा बाहिर आइरहेछ।
त्यो जेन्टलम्यान त्यो एकदमै गलत कुरा हो। म त्यो सबै सम्झौतामा छु, एकदमै गलत कुरा हो। त्यो बाहिर प्रचार जे गरे पनि हुन्छ। म यहाँनिर अहिलेको तपाईँको प्रसङ्गमा भन्न चाहन्छु, यो विषयान्तर भयो
त्यहाँ जोड्नै पर्यो, 16 बुँदेमा पनि त काङ्ग्रेसले एमालेलाई सत्ता छोड्ने थिएन त,
होइन। 7 बुँदेमा थियो, छुट्टै कुरा गरेका थियौँ हामीले, त्यो 16 बुँदेमा होइन, 7 बुँदे।
त्यही दाबी गर्छ माओवादी।
अब त्यतातिर नजाउँ, हेर्नुहोस् त्यो पनि बागमतीमा धेरै पानी बगिसक्यो, त्यो अब कसले गएर त्यता नजाउँ। तपाईँले भने प्रश्नमा म आउँछु। त्यस कारणले गर्दा त्यति बेला त्यो संविधान सभा सार्वभौम सत्ता सम्पन्न एउटा निकायले निर्णय गरेर हामी नयाँ बिन्दुमा पुग्यौँ। नयाँ बिन्दुमा पुगेपछि नयाँ संविधान जारी भयो। अब यदि त्यति बेलाको प्रसङ्गको कुरा गर्ने हो भने त त्यसो भए त हामीले त प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनको कुरा गरेका थियौँ र अरू थुप्रै कुरा त्योसँग प्रासङ्गिक कुरा थिए र प्रतिनिधि सभाको निर्वाचन समानुपातिक आधारमा होइन, प्रत्यक्ष निर्वाचन मात्रै गर्ने भनेर माओवादीले समेत सहमति जनाएको थियो। ती सबै कुराहरू माओवादी त्यसबाट पछि हट्यो, काङ्ग्रेस रुक्क पर्यो र त्यसपछि गएर हामी यो नयाँ सहमतिमा पुगेपछि अनि उहिलेको कुरा खै भनेपछि त उहिलेका कुरा त अरू पनि होला नि।
तर संविधान जारी गर्दै गर्दा त काङ्ग्रेस एमाले र माओवादीले भनेको एउटै कुरो त संविधान हामी संशोधन गर्छौँ छिटोभन्दा छिटो भने हो नि त। अहिले तपाईँहरूलाई संशोधन गर्ने नहुने, अर्को पक्षलाई संशोधन नगरी नहुने, यो ढिपी यो जिद्दीले देशलाई कहाँ पुर्याउँछ?
त्यसको म प्रत्यक्ष साक्षी हुँ। तपाईँलाई तपाईँ र तपाईँ मार्फत सम्पूर्ण आदरणीय दर्शक जनसमुदायलाई म जानकारी गराउँछु। हामीले संशोधन गर्छौँ भनेका हौँ दुईवटा विषयमा। एउटा त्यति बेला मधेसी मोर्चाको तर्फबाट के हल्ला गरियो भने यो संविधानबाट समानुपातिक विषय उडाइयो। अर्को निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा निर्धारण नगरिने भयो भनेर एकदम हल्ला गरियो र सँगसँगै यो तपाईँले सुन्नुपर्छ। अर्को के हल्ला गरियो भने तराईमा भारतबाट बिहा गरेर आउने महिलाहरूलाई अब त अङ्गीकृत नागरिकता पनि नदिने भने हल्ला गरियो। हामीले हाम्रो पार्टीको अध्यक्ष मार्फत संसद व्यवस्थापिका संसदमा त्यति बेलाको संविधान सभा उभिएर भनेका हौँ, यी दुईटा विषयमा कुनै अलमल छ भने हामी संशोधन गर्छौँ भनेका हौँ र सरकारको नेतृत्व हामीले गरेको बेला त्यो त संशोधन इमान्दारीपूर्वक हामीले गरिसक्यौँ।
सङ्घीयताको विषयमा नै प्रश्न उठाएको थिए, असन्तुष्टि जाहेर गरेका थिए, त्यो कुरा पनि पछि सल्टाउँला भनेर 2000 मैले अघि पनि भने नि 16 बुँदे सहमतिमा तपाईँले 8 प्रदेश, त्यसपछि 7 प्रदेश, त्यसपछि 6 प्रदेश गइरहँदा पछि परिवर्तन गर्नमा तपाईँहरू सहमत हुनुहुन्थ्यो?
गलत, पुरै गलत हो, पुरै गलत हो, पुरै गलत हो। त्यो होइन। म सुन्नुहोस्, म वार्ताका प्रत्येक चरणमा छु। यो जुन तपाईँले अहिले भनेको कुरा जसले प्रचार गरेका छन् उनीहरूले कुप्रचार गरेका हुन्, त्यो कुरा सत्य होइन।
हामीले बरु के भनेका थियौँ भने 2 नम्बर प्रदेश पनि यो मधेस प्रदेश भनेर गिरिजा प्रसाद कोइरालाले त्यति बेला मान्नुभएको हुनाले आज बाध्यात्मक रूपमा यो कुरा मान्यता पनि हामी यसप्रति पनि सन्तुष्ट छैनौँ भन्ने कुरा हामीले उल्टो थपेका छौँ। र अहिले तपाईँले जे भन्नुभयो, यदि कसैले त्यो प्रचार गरे भने त्यो कुप्रचार मात्रै हो। म प्रत्येक ती छलफलका र वार्ताहरूमा म छु।
त्यसो भए सिधा भनिदिनुहोस् त, यतिखेर संविधान संशोधन आवश्यक छ कि छैन? यही बुँदाहरू जुन चाहिँ प्रस्तावको रूपमा सरकारले पेश गरेको छ, यसमा छ कि छैन आवश्यक?
सैद्धान्तिक कुरा गर्ने हो भने संविधान सभाबाट संविधान जारी भइसकेपछि, एकछिन सुन्नुहोस्, संविधान जारी भइसकेपछि कुनै पनि देशमा नयाँ जनादेश लिएर संविधान संशोधन हुँदैन पहिलो कुरा। तर हाम्रो जटिलतामा हामीले जे कुराको लागि हामीले प्रतिबद्धता जनाएका थियौँ हामीले त्यो गऱ्यौँ। अहिले जुन संविधान संशोधनको प्रसङ्ग आएको छ यो एकदम बेमौसमको कुरा हो। राजनीतिक दलहरूको बिचमा अविश्वास गर्ने, नेपाललाई राजनीतिक अस्थायित्वतर्फ अस्थिरतातर्फ धकेल्ने, देशमा द्वन्द्व सिर्जना गर्ने, चुनाव हुन नदिने षड्यन्त्रको एउटा यो अङ्ग हो। यो संविधान संशोधन भनेको नेपाली जनता र नेपालको हितमा कदापि छैन।
तपाईँले अघि सङ्केत गरेको होइन, राष्ट्रिय सभाको गठनको कुरो, त्यसपछि भाषा र नागरिकताको सवालमा चाहिँ आवश्यक छ कि छैन संविधान संशोधन?
भाषामा किन संशोधन हुने? भाषामा हामीले के भनिसकेका छौँ भने नेपाली भाषा सम्पर्क भाषा भएको हुनाले यो सरकारी कामकाजको भाषा भयो देशव्यापी रूपमा, र यदि कुनै प्रदेशमा त्यहाँ महत्त्वपूर्ण कुनै भाषा बोलिन्छ र त्यहाँका पछि प्रदेश सभाले हामी त यो भाषा सरकारी कामकाजको भाषा बनाउँछौँ भनेर उसले सोच्यो भने उसले बनाउन सक्छ भने हामीले अधिकार दिइसक्यौँ। तर यहाँ षड्यन्त्र के हो भने कथित एउटा अर्को कुनै भाषालाई यहाँ घुसाउने र सङ्घीय भाषा आयोग मार्फत त्यसलाई अनुसूचीमा त्यसलाई राख्ने र त्यो अनुसूचीलाई संविधानमा छिराउने। पहिले हिन्दी भाषालाई हामी भाषा बनाउँछौँ भनेर यो सरकारमा बस्ने मान्छेहरूले बाहिर चुहाए, त्यसको व्यापक रूपमा विरोध भएपछि घुमाएर त्यो ल्याएको छ। प्रष्ट छ, नेपालको आफ्नो स्वत्वलाई समाप्त गर्ने र नेपाललाई अन्ततः जुन अहिले चाहिँ एउटा प्रचलित शब्द छ जताततै आत्मसमर्पण गर्ने भन्ने शब्द प्रचलित छ, त्यो दिशातर्फ धकेल्ने मात्र कुरा हो।
दुईटै शब्द, एउटा उग्र राष्ट्रवादी भन्ने शब्द पनि, अर्को लम्पसारवाद भन्ने शब्द पनि प्रचलनमा छ, दुईटैतिर कुरा गरौँला त्यतातिर।
हेर्नुहोस्, उग्र राष्ट्रवादको तपाईँले प्रसङ्ग भन्नुभयो नि, मैले त कान्तिपुरमा तपाईँले पढ्नुभयो कि एउटा पुरा देखाएको छु, मेरो देशको स्वतन्त्रता हुनुपर्छ, अरू देशबाट हस्तक्षेप हुनु हुँदैन, मेरो देशको बारेमा निर्णय मैले गर्नुपर्छ भन्ने कुरालाई कसैले उग्र राष्ट्रवाद हुन्छ भने यो त त्यो देशलाई समाप्त गर्ने षड्यन्त्र मात्रै हो त्यो।
त्यसो गर्दा गर्दै घरेलु आन्तरिक राजनीतिलाई कसरी सम्बोधन गर्ने, त्यसको जायज नाजायज मागको छिनोफानो कसरी गर्ने र कुन अप्रोच लिने भन्ने कुरा पनि त राष्ट्रवादसँग गएर जोडिन्छ नि काहीँ न काहीँ त।
एकदम हो। लोकतन्त्रमा जनताको ताजा जनादेश, जनताले दिएको निर्देशन, संविधान, कानुन, कानुनी शासन, यदि यो कुरालाई कसैले म मान्दिनँ भनेर अनि अर्काको राजदूतमा गएर चाहिँ निकासा लिन्छ भने अनि त्यो देशमा त समस्याका सर्जक को हुन् भन्ने कुरा त यसै प्रश्न हुन्छ।
अब राहुलजी सुन्नुहोस् न, तपाईँले भन्नुभयो संविधान संशोधन विधेयक नै अब यो काम लाग्ने होइन, तुकको होइन, अहिले तार्किक छैन भन्नुभयो, लजिकल ऱ्यासनल छैन भन्नुभयो। यतिखेर तपाईँको दलले विरोध गरे त संविधान संशोधनको बुँदाहरूमध्ये सङ्घीयताको सीमा हेरफेर गर्ने बुँदालाई मात्रै विरोध गरिराखेको हो कि सम्पूर्ण बुँदालाई विरोध गरिराखेको हो? स्पष्ट भन्नुहोस् त,
हामीले सम्पूर्ण मुद्दालाई विरोध गरेका हौँ।
यो छलफलै गर्नुहुन्न?
छलफल होइन, छलफलमा त हामीले के भनेका छौँ भने संविधान निर्माणमा हामी अग्रणी भूमिका खेलेको दल जसको 182 स्थान छ, हामी अहिले 9 दल छौँ। अनि संविधान संशोधन जस्तो कुरामा जसले तराईमा 11 स्थान जितेको छ उहाँहरूलाई खुसी पार्नको लागि उहाँहरूले यस्ता राष्ट्रको हित विपरीत कुराहरू ल्याउने, अनि हामी एक तिहाईभन्दा बढ्ता प्रतिनिधित्व गर्ने दलहरूसँग छलफलै गर्न नपर्ने, यो कस्तो लोकतन्त्र हो, कस्तो मान्यता हो?
त्यसो भए त छलफल गरे पनि संसदमा यो प्रस्ताव असफल सिधै भइहाल्दो रहेछ, नम्बर 1। अर्को तर्क गर्नुहुन्छ तपाईँले सर्वोच्च अदालतको आदेशसम्म जोडेर धारा 274 को धारा 4 बमोजिम अहिले प्रदेश सभाको अनुपस्थित भएको बेलामा यस्ता खालका सीमा हेरफेर गरियो भने त्यो न्यायिक पुनरावलोकन हुन्छ, त्यो गइहाल्छ, नम्बर 2। भनेपछि त यतिखेर संसद नै अवरोध गरेर यसलाई यो इम्पासी, पोलिटिकल इम्पासी भन्छ नि, गतिरोधको रूपमा किन सिर्जना गर्ने त छोडिदिउँ। भोलि तपाईँले भने तर्क सिद्ध भइहाल्दो रहेछ, नेपाली जनताले थाहा पाइहाल्दो रहेछन्,
तपाईँले अहिले पुरानो सूचनाको कुरा गर्नुभयो, अहिले व्यवस्थापिका संसदमा अवरोध छैन। हामीले के भनेका छौँ भने निर्वाचन गर्नुको लागि त्यो गर्ने अनुमानमा नजानुहोस् न।
होइन? गर्नेवाला हुनुहुन्छ नि त,
हामीले तपाईँ मेरो कुराबाट सुन्नुहोस् न, तपाईँले सोधेपछि त मेरो कुरा सुन्नु पऱ्यो।
के गर्नुहुन्छ भन्नुहोस् त? होइन, विधेयकमा के गर्नुहुन्छ भन्नुहोस् त?
तपाईँले मेरो कुरा सुनेपछि त हुन्छ त, आफै प्रश्न गरिराख्यो भने तपाईँले कहाँबाट सुन्नुहुन्छ?
होइन, विधेयकमा के हुन्छ भन्ने कुरा आएपछि अर्को तपाईँको कुरो आउँछ नि। अब
तपाईँले पहिले जवाफ सुन्नुहोस्, तपाईँले जवाफ सुन्ने धैर्य गर्नुहोस्, त्यसपछि तपाईँले पाउनुहुन्छ।
विधेयकमा के गर्नुहुन्छ? म गर्दैछु।
अब तपाईँ प्रश्नमाथि प्रश्न गर्नुहुन्छ भने तपाईँले कुनै पनि उत्तर पाउनुहुन्न।
मेरो एउटै प्रश्न राहुलजी, अबको विधेयकमा तपाईँहरू के गर्नुहुन्छ?
मेरो प्रश्न त राम्रो छ, तपाईँ उत्तर सुन्नुहोस्।
त्यही त सुन्दैछु।
हामीले अहिले तपाईँले जुन अङ्ग्रेजी शब्द अवरोधको कुरा गर्नुभयो, अहिले व्यवस्थापिका संसदमा अवरोध छैन। अहिले त्यहाँ हामीले के भनेका छौँ भने देशलाई संविधान बमोजिम कानुन बमोजिम निर्वाचनको बाटोमा लैजानको लागि तपाईँहरू अगाडि जानुहोस् भनेको छौँ। तर यो सरकारले अहिलेसम्म निर्वाचनको मिति घोषणा गरेको छैन। जब हामीलाई थाहा छ 2074 माघ 7 पछि रिक्तता हुन्छ भनेर त्यही रिक्तताको दिशामा यो सरकार षड्यन्त्र गरिरहेको छ। एक दोस्रो, अब हामी के गर्छौँ भन्ने जुन कुरा छ, मैले तपाईँलाई अघि नै भने व्यवस्थापिका संसदमा सैद्धान्तिक दृष्टिकोणबाट यदि सिधै राष्ट्रको हित विपरीत र संविधान विपरीत कुनै कुरा आयो भने त्यसले प्रवेश पाउन सक्दैन। यदि संविधान विपरीतका कुराहरू र राष्ट्रको हित विपरीतका कुराहरूलाई हामीले छलफल गरेर काम गर्न दिने हो भने हामी कस्तो स्थितिमा पुग्छौँ भने कतिपय देशले आफ्नो अस्तित्व गुमाएको छ, नेपाल त्यो दिशातर्फ जान्छ। त्यसकारण हामीले यस्ता राष्ट्रघाती, जनहित विरोधी र संविधान विरोधी कुराहरू यी छलफल गर्न योग्य छैनन् भनेर हामीले यसको आलोचना गरेका छौँ, विरोध गरेका छौँ। अब के हुन्छ भन्ने कुरामा सरकार कसरी प्रस्तुत हुन्छ, हाम्रा पाइलाहरू तदनुकूल नै चल्छन्।
सरकार प्रस्तुत भयो नि, प्रतिपक्षलाई चकमा दिँदै उनले संसदमा तपाईँहरूकै शब्दमा जालसाजी मार्फत प्रवेश गराइदियो होइन, यो संहिताको यो अहिले सीमा हेरफेर सहितको यो प्रस्ताव संशोधन विधेयकलाई। अब तपाईँहरूले गर्ने भनेको कङ्क्रिट कुरो के? यसलाई अवरोध गर्ने कि अथवा संसदमा छलफल गरेर भोटिङ मार्फत फेल गराउने कि के हो भनेर मैले प्रश्न सोधेँ।
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। त्यहीँनिर तपाईँले जुन अघि चकमाको कुरा गर्नुभयो नि, वर्तमान सरकारमा रहनेहरूले संसदीय व्यवस्थाको ठुल्ठुलो कुरा गर्छन्। यद्यपि विगतको कुरा कोट्याउने हो भने माओवादी केन्द्रले हामीलाई संसदीय व्यवस्थाको पाठ पढाउनु कतिको उपयुक्त हुन्छ हुँदैन, म त्यता जान चाहन्न। तर सोझै व्यवस्थापिका संसदको नियमावलीलाई मिचेर त्यस्तो खालको दाउपेचबाट प्रस्तुत गरेर जसले गराउँछ उहाँहरूले संसदीय प्रणाली र प्रक्रियाका कुरा गर्नु पनि त्यो व्यर्थ छ, म त्यता पनि जान चाहन्न। अब के गर्ने भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, अब अगाडिका दिनहरूमा सरकार यो नेपालको राष्ट्रिय हित, हाम्रो राष्ट्रको अस्तित्व, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमानका सम्बन्धमा ऊ कसरी पेश हुन्छ आउने दिनमा। अहिलेसम्म जे भयो उसले गर्यो, त्यसको प्रतिक्रिया हामीले पनि गऱ्यौँ। अब भोलिका दिनमा ऊ कसरी आउँछ, हाम्रा पाइलाहरू पनि तदनुकूल निर्धारित हुन्छ।
ल सरकारले छलफल अगाडि बढायो, अब के गर्छ एमाले?
होइन, छलफल अगाडि बढायो भने हामी ऊ कसरी बढाउँछ तदनुकूल हाम्रो पाइला हुन्छ।
छलफलमा भाग लिन्छ?
हामी एउटा कुरा प्रश्न म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, सैद्धान्तिक र नीतिगत रूपमा हामी राष्ट्रिय हित विपरीत कुनै पनि कुरा आयो भने त्यसको प्रतिवाद निश्चित रूपमा गर्छौँ। प्रतिवादको स्वरूप कस्तो हुन्छ भने तपाईँ सोध्नुहुन्छ भने सरकारको प्रस्तुतिको स्वरूप कस्तो हुन्छ हामी तदनुकूल त्यो बेला निर्धारण गर्ने कुरा हो। मैले अहिले भन्यो भने त त्यो व्यवहारमा मिल्दै मिल्दैन। सरकार कुन रूपमा आउँछ अहिले भन्यो भने त काल्पनिक कुरा हुन्छ त्यो।
होइन, मैले चाहिँ सोध्न खोजेँ, सामान्यतया संविधान अथवा व्यवस्थापिका संसदमा प्रवेश गरेको विषय कार्यसूचीमा रहन्छ र त्यसमा छलफल हुन्छ, छलफल भएपछि भोटिङ हुन्छ, यो हो नि सामान्यता हुने त हो। यही अनुसार सरकार बन्न खोज्यो भने एमालेको त्यो बेलामा के गर्छ एमाले भन्ने अहिलेको अहम प्रश्न हो।
तपाईँलाई एउटा कुराको स्मरण गराउँ, विगतमा जुन तपाईँले प्रक्रिया कुरा गर्नुभयो, अहिले सरकारका प्रधानमन्त्री र सरकारमा रहनेहरू खुबै त्यस्तो ठुलो कुरा गर्छन्, जसले संवाद समितिको बैठक 42 दिनसम्म अवरुद्ध गर्यो। संविधान सभामा प्रक्रियामा जाउँ भन्दाखेरि पहिलेको सहमति अनुसार 6 महिनाभित्रमा सहमति गर्ने, संविधान सभाको निर्वाचनपछि सहमति भएन भने प्रक्रियामा जाने भन्ने हाम्रो जुन सहमति थियो त्यसलाई तोडेर उहाँहरूले त्यति बेला कस्ता कस्ता क्रियाकलाप गर्नुभयो त्यो आफैले स्मरण गरे पुग्छ। त्यसकारण अहिले जुन तपाईँले भन्नुभयो अब सामान्यतया यस्तो हुन्छ भन्नु, त्यो सामान्यतयाको कुरा हो। तर राष्ट्रको मूलभूत हितमाथि आँच आयो भने त्यो सामान्यतया हुँदैन, त्यति बेला असामान्य स्थिति सिर्जना हुन्छ र असामान्य स्थितिको उपचार कहिलेकाहीँ सामान्य अवस्थाले नहुनु पनि सक्छ।
त्यही त यो सापेक्ष कुरो हो क्या, राष्ट्र के गर्यो भने राष्ट्रको हित हुन्छ र अहित हुन्छ भन्ने कुरामा दुईटा विश्लेषण छ। एउटा चाहिँ अहिलेकै कुरालाई, अहिलेको संविधान संशोधन विधेयकलाई पारित गर्यो भने राष्ट्रको हित हुन्छ भन्नेहरू छन् यो मुलुकमा, तपाईँहरूलाई राम्रोसँग थाहा छ।
दुईटा विशेष होइन,
अर्को चाहिँ एमाले भनिराखेको छ अहिलेको संविधान संशोधन विधेयक त्यो माथि सीमा हेरफेर गर्यो भने त बर्बादै भइहाल्छ, राष्ट्रहित राष्ट्रघात भइहाल्छ भन्ने तपाईँहरूको विश्लेषण छ। यो त सापेक्षको तर्क भयो होइन।
जति बेला विवाद हुन्छन्, जति बेला तपाईँले भन्नुभयो जस्ता मतभेदहरू हुन्छन्, त्यो मतभेद भएको बेलामा त्यसलाई निर्णय गरेर अगाडि बढाउने बाटो भनेको नेपालको संविधान हो। जब 90% जनताले बनाएको संविधान भएपछि तपाईँ हामी कुनै कुरा विवाद गऱ्यौँ भने संवैधानिक कानुनी प्रश्न त्यो त संविधानले डोर्याउँछ। अब संविधानको कुरालाई नमान्ने, त्यसलाई उल्लङ्घन गर्ने मिल्छ?
अब सर्वोच्चको आदेशको आफ्नै व्याख्या गरिरहेछन् दलहरू।
सर्वोच्चको आदेशतिर नजाउँ न, म संविधानमा जे लेखाएको छु त्यो कुरा गरौँ न, सर्वोच्चको कुरालाई एकछिन पर राखौँ।
त्यही त संविधानमा जे लेखिया छ त्यो कुरा सर्वोच्चको आदेशमा रिफरेन्समा तानेको छ, त्यो मात्रै हेर्ने हो भने पनि सर्वोच्चले भन्न खोजेको कुरो के हो भन्ने कुरा अस्ति चाहिँ स्पष्ट भयो। कम्तीमा संसदमा छलफल गर्न पाउँछ चाहिँ भन्यो त्यसले, त्योभन्दा अगाडि के गर्ने भन्ने कुरामा विवाद देखियो नि होइन।
हेर्नु, सामान्य कानुन बुझेको मान्छेले नि सर्वोच्चले व्यवस्थापिका संसदमा या विधायिकामा छलफल गाउनु पाउनुपर्छ भनिरहनु पनि पर्दैन के, त्यो हामीले आफै बुझेको कुरा हो। हामी शक्ति पृथकीकरणको सिद्धान्तमा छौँ।
तर तपाईँहरू त संसदमा लान पाइँदैन भन्दै हुनुहुन्थ्यो नि पहिला।
भएन भएन, सुन्नुहोस्, व्यवस्थापिका हामी अहिले पनि भन्न सक्दछौँ यदि देशको प्रति घात भयो भने त्यो सर्वोच्चले त्यो कुनै रुलिङ गरेर तिमीले छलफल यसरी गर भन्दैन विधायिकालाई। विधायिका, न्यायपालिका, कार्यपालिका छुट्टा छुट्टा शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित हुन्छन्। त्यसकारण सर्वोच्चले छलफल गर नगर, यसरी गर उसले भन्ने पनि होइन, हामीले त्यो खोजेको पनि होइन। हामीले खोजेको के मात्रै हो भन्दाखेरि संविधानको धारा 274 को 4 विपरीत सरकार जान लाग्यो भनेपछि सर्वोच्चले के भन्यो भने त्यो कुरा चाहिँ हो, तर अहिले सरकारले त्यो नगरिसकेको हुनाले विधायिकाले विवेक पुर्याउँछ भन्ने हामीलाई लाग्छ भन्दै 274 को 4 तर्फ ध्यान आकर्षित गराएको छ उसले। हुनु पनि 3 पनि भनेको छ, हो नि त, गर्न सक्छ
3 पनि भनेको छ उसले, सङ्घीय संसदको काम गर्न सक्छ अहिले व्यवस्थापिकाले, त्यो भनेको प्रदेश सभा नभएको अवस्थामा गर्न सक्छ।
सक्छ सक्छ सक्छ।
अनि त
अनि त्यहाँ तल पढ्नुहोस् न त के भनेको छ, त्यहाँ पढ्नुहोस् न, उसले के भनेको छ भने सङ्घीय संसदले त्यो काम, सङ्घीय संसदको काम उसले गर्न सक्दछ, तर त्यो काम गर्दाखेरि उसलाई संविधानले अरू प्रक्रिया तोकिदिएको छ।
296 को 8 पनि छ फेरि।
यदि प्रदेशको सीमाङ्कनको विषय हो भने त तिमीले 30 दिनभित्र त्यहाँ सोध, यदि छैन भने त्यो गठन गर, गठन गरेको 3 महिनापछि त्यो प्रक्रियामा जाऊ भनेर अरू पनि त निर्देशित गरिदिएको छ नि।
त्यसो भए यो बुँदा चाहिँ अगाडि बढ्न सक्दो रहेछ, तीनवटा अर्को बुँदा चाहिँ अगाडि बढ्न सक्दो रहेछ होइन छलफलमा।
हामी यो कुनै पनि बुँदाको पक्षमा छैनौँ, किनभने यी कुनै पनि बुँदाहरू नेपाली जनताको लागि ल्याइएका होइनन्।
होइन पक्षमा छ कि
विदेशीको इसारामा, बाह्य शक्तिको इसारामा निहित स्वार्थ पूर्ति गर्न र आफ्नो कुर्सीको लागि ल्याइएका कुरा हुन् यिनीहरू।
राहुलजी?
त्यसकारण यिनीहरू कुनै पनि देशभक्त नेपालीको लागि यी बुँदा स्वीकार्य हुन सक्दैन।
छन् कि छैनन् भन्ने कुरो त त्यहाँ भोट हालेर पारित गरिदिनु पर्ने विषय पनि त छन् नि त। भने राष्ट्रिय सभाको गठनको बारेमा तपाईँले छैनन् भन्दैमा नहुने होला, अर्को पक्षले छ भन्ला, त्यसलाई एउटा के छ प्रोसेस, त्यो प्रोसिजर अन्तर्गत टुङ्ग्याइदिउँ होइन।
त्यो प्रोसिडर कुरा हो भने त नेपालको संविधानको मर्यादालाई पालना गर्नु पर्यो नि पहिला।
होइन सङ्घीयताको सीमा हेरफेरमा तपाईँले भने तर्क केही हदसम्म यो डिस्प्युटेबल तर्क छ।
होइन, नेपालको संविधानमा अरू कुरा पनि लेखेको छ।
अरू कुरा भाषाको कुरा होइन, राष्ट्रिय सभाको गठनको कुरा, नागरिकताको कुरामा छलफल गर्न मिल्ने हो कि नहुने हो?
अनि भाषा नेपाली भाषा सुन्नु, नेपाली भाषा सरकारी कामकाजको भाषा भनेर लेखिएपछि के यो सरकारले भनोस् यो हुन सक्दैन भनेर खुला मुकुन्ड उतारेर आओस् न त।
होइन होइन यो कुरा मुखुन्डो उतार्न दिउँ न त, तपाईँलाई फाइदा होला नि त, अर्को पार्टीलाई फाइदा होला, भोलि त्यहाँ ब्यालेट बक्समा फाइदा होला।
होइन, यो पार्टीको फाइदा होइन, हामी पार्टीको फाइदा खोजिरहेको छैनौँ, हामी
मैले भनेको चाहिँ यी कुराहरू छलफल गर्ने, ह्यास आउट गर्ने ठाउँ कहाँ
देशको फाइदा ठाउँ त यत्रो जनताको बिचमा छ र संसदमा राष्ट्रहित विरोधी कुराले प्रवेश पाउन सक्दैन भन्ने हाम्रो सिद्धान्तमा हामी एकदमै कायम हुन्छ।
भनेपछि अगाडि बढ्न पाउँदैन, यो जाँदैन
यो संविधान संशोधनको प्रस्ताव असफल हुन्छ।
भोटिङ मार्फत
अब कसरी आउँछ सरकार हेरौँ,
भने भोटिङमा जाने पनि तयार तपाईँहरू।
त्यो प्रक्रिया त त्यही तोकौँला नि त। अहिले हाम्रो यहाँ तपाईँ र मेरो छलफलमा तोकेर तोकिने कुरा हो र
तर राहुलजी, तपाईँ गृह मन्त्रालय सम्हाल्नुभयो, रक्षा मन्त्री बन्नुभयो, उप प्रधानमन्त्री, तपाईँमाथि एउटा आरोप छ नि यतिखेर मधेसी मोर्चाले तपाईँमाथि कारवाहीको माग गरेको छ।
के आरोप रहेछ? मलाई हाँसो लाग्छ। अनि देशको बारेमा तराई मधेसमा चाहिँ सशस्त्र विद्रोह गर्ने, त्यहाँ मान्छेलाई कुटपिट गर्ने, उनका सम्पत्ति कब्जा गर्ने र नेपाललाई घुँडा टेकाउने भन्ने कुरा सुन्नमा आयो। प्रधानमन्त्रीज्यू यो के हो, तपाईँ चाहिँ देश चलाइरहनु भएको छ, यो खोज्नुहोस् भन्दा म राष्ट्रको पक्षमा मैले कारवाही खानुपर्ने, अनि जो मान्छेहरू विदेशी दूतावासमा गएर भात खाएर अनि नेपालको राजनीति चलाउँछ उनीहरूलाई पूजा गर्नुपर्ने, यो
तर तपाईँ गृहमन्त्री भइसकेका मान्छे, सुन्नुहोस् त,
योभन्दा सुन्नुहोस्, योभन्दा यो तर्क सुन्यो भने पनि सबै जनता हाँस्लान् मेरो विचारमा।
तपाईँ गृहमन्त्री भइसकेका मान्छे, राष्ट्रपति महोदयसँगको मिटिङमा तपाईँले जे भन्नुभयो भन्ने कुरा आइराखेको छ। विशेष गरी मधेसमा यतिखेर गुरिल्ला ट्रेनिङ भइराखेको छ, छिमेकीले सहयोग गरिराखेका छन् र नेपालका राजनीतिक दलहरूको त्यहाँ संलग्नता छ भन्ने खालको रिपोर्टिङ राष्ट्रपति महोदयसँग गर्नुभयो, त्यो बिना आधार गर्नुभयो, पूर्वाग्रही भएर गर्नुभयो, त्यसकारण तपाईँलाई कारवाही गर्नुपर्छ भन्ने माग मधेसी मोर्चाले तपाईँको नाम उल्लेख नगरिकन गरे।
होइन, मेरो नाम उल्लेख गरे पनि मलाई आपत्ति छैन। हेर्नुहोस्, किनभने यदि कुनै देशको नागरिक राष्ट्रमाथि आपत्ति आउँदाखेरि सरकार चलाउने व्यक्ति कुनै सूचना प्राप्त भयो, कुनै थाहा पायो भने यो के रहेछ प्रधानमन्त्रीज्यू तपाईँले खोज्नुहोस् भन्दा, सुन्नुहोस् भन्दा पहिले मेरो कुरा सुन्नुहोस् न।
छ तपाईँसँग सूचना?
तपाईँले सुन्दै नसुनिकन अब मैले मेरो कुरा सुनेपछि नै तपाईँले थाहा पाउनुहुन्छ।
तथ्यमा आधारित हो कि होइन त्यो भनिदिनुहोस् त। ल कृपया कृपया सुन्न चाहेको अलि छिटो
अब तपाईँले सुन्नै नचाहेपछि तपाईँ कसरी थाहा पाउनुहुन्छ? सुन्न चाहेपछि सुन्नुहोस् न त।
भन्नुहोस् त।
कुनै पनि देशको एउटा साँच्चीकै असल नागरिकले राष्ट्रको बारेमा कुनै कुरा सुन्यो भने देशको प्रधानमन्त्रीलाई त्यो कुराको जानकारी गराएर यो के रहेछ प्रधानमन्त्रीज्यू तपाईँले राम्ररी हेर्नुहोस् भन्दा त त्यसले पुरस्कार पाउनुपर्ने।
सुन्या कि तथ्यमा आधारित हो भनेर सोधे?
त अब तपाईँले आफै बोलिरहनुहुन्छ भने त मैले भन्नै परेन, मैले चुप लागे भइहाल्यो।
होइन होइन, तपाईँले सुन्नु मात्रै भए कि तथ्यमा आधारित छ यो कुरो भने?
अब तपाईँले कुरा भन्न, तपाईँले सुन्ने धैर्य गरेन मैले भन्छु। अब म भन्दैछु तपाईँले बिचमा अर्को प्रश्न गर्नुहुन्छ।
ल कृपया भन्नुहोस्।
अब तपाईँले बिच बिचमा त बोल्नै नदिएपछि
होइन, मेरो बोल्न नदिया होइन कि आम जनताले यतिखेर
ल तपाईँले प्रश्न धेरै कति, तपाईँसँग कति प्रश्न छन्, तपाईँसँग सुन्नुहोस्, तपाईँसँग कति प्रश्न छन् सोध्नुहोस्, त्यसपछि म भन्छु।
राहुलजी, होइन होइन
ल सोध्नुहोस्।
होइन होइन, तपाईँले भन्नुभयो सुनेपछि भन्नुभयो, अहिलेको आम जिज्ञासा सुने मात्रै कुरो हो कि तपाईँसँग तथ्य पनि छ भन्ने आम जिज्ञासा हो, त्यही भएर राखेँ। ल भन्नुहोस् त, सकियो यसको उत्तरमा अर्को सोध्दै जान्छु।
प्रश्न नम्बर 1। अरू ल त धैर्य गरेर सुन्नुहोस् मेरो कुरा है त, सुन्नुहोस्, किनभने जनतामा नत्र कन्फ्युजन हुन्छ।
हवस्, त्यही त भन्नुहोस् त।
1, कुनै पनि नागरिकले चाहे कुनै प्रमाणिक रूपमा आफ्नो आँखाले देखेर होस् या कतै सुन्नुहोस्, यदि राष्ट्रको हित विपरीत कुनै कुरा आयो भने त्यो भन्ने ठाउँ कहाँ? यदि नेपालको प्रधानमन्त्री नेपालकै प्रधानमन्त्री हो भने प्रधानमन्त्रीलाई भन्नु भनेको तपाईँले खोज्नुहोस्, तथ्य ल्याउनुहोस् भन्ने त्यो राज्यको कर्तव्य हो, त्यो ल्याउनु पर्ने तथ्य, त्यसको भार दायित्व प्रधानमन्त्रीमाथि हुन्छ। जहाँसम्म तपाईँले सुनेको कुरा हो कि के हो भन्ने तपाईँले जुन प्रश्न गर्नुभयो, एउटा मजत्तीको नागरिक जो देशको उपप्रधानमन्त्री भइसकेको छ रक्षा मन्त्री भइसकेको छ, गृहमन्त्री भइसकेको छ र उसलाई के कुरा पनि थाहा छ भने भारतको पटना जस्तो ठाउँमा कुनै कार्यक्रम भएर त्यहाँ नेपालको हित विपरीतको कुरा भयो भने ठुल्ठुलो शक्ति राष्ट्रहरूबाट आउन सक्ने दबाब र यहाँ देशभक्तिको कुरा गर्दा त्यसलाई उग्र राष्ट्रवाद भन्ने, राष्ट्रको विखण्डनको कुरा रमाउने मान्छेको हुल भएको ठाउँमा त्यसबाट उत्पन्न खतराहरू के छन् भन्ने कुरा त्यो उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री भएको मान्छेलाई राम्ररी थाहा होला भन्ने यो सामान्य विवेकी मान्छेले बुझ्न सक्दछ। त्यत्रो खतरा र त्यस्तो परिवेशमा समेत यस्तो कुरा सुन्नमा आयो भन्दाखेरि त्यो मान्छेले यत्तिकै कुनै जोसजासमा आएर या कुनै एउटा नक्कली त्यो कसले भनेको थियो भीमरावले के नाटक गरेर कुनै के गर्नु खोज्यो भनेर भने पनि मैले एउटा पढाएको थिएँ। त्यो मान्छेले त्यत्तिकै भन्ला भने यदि कसैले सोच्छ भने त्योभन्दा ठुलो मूर्खतापूर्ण र
भनेपछि तपाईँ तथ्यसहित भनिरहनु भएको छ।
अविवेकी कुरा केही पनि हुन सक्दैन। त्यसकारण तपाईँलाई म अहिले यति मात्रै भन्छु, समय आउँदैछ, तपाईँ हेर्दै जानुहोस् के के पर्दाहरू खुल्छन् त्यो हेर्दै जाउँ। म यति मात्रै भन्छु, मैले एउटा नागरिकको हैसियतले कुनै कुरा मैले थाहा पाएँ या बुझेँ या मेरो कुरा गलत पनि हुनसक्ला, मान्नुहोस् एकछिन अनुमान। एउटा देशको प्रधानमन्त्री, राज्य चलाउने व्यक्तिले त्यति गम्भीर कुरा आएपछि त्यसको खोजी नीति गरेर उसले के रहेछ भनेर गहिराइमा जानुपर्छ कि, अनि उसले उल्टै फलानाले चाहिँ यसो गर्यो भनेर आरोप लगाउने भाषामा बोल्छ। संसारमा मैले देखेको के छु भने कुनै पनि देशको यदि सरकार हो, त्यो देशको सरकार हो र आफ्नो विवेकले चल्छ भने राष्ट्रको अस्तित्व, राष्ट्रको स्वाधीनतामाथि कुनै पनि कुरा आयो भने उसले त्यसो खोज्छ इमान्दारीपूर्वक। बरु त्यो भन्ने नागरिकलाई बोलाएर उसले उसको सम्मान साथ तपाईँको सबै म सुरक्षा गर्छु, यो के हो तपाईँले सबै कुरा खोल्नुहोस् भन्छ। तर यहाँ मैले के सुनेँ भने, पत्र पत्रिकाबाट मैले के पढेँ भने, मैले भनेको कुरा विदेशीलाई लगेर भनियो रे, एक। दोस्रो, यस्ता कुरा थाहा पाउने जो सुरक्षा अङ्गहरू हुन्छन्, अवयवहरू हुन्छन्, त्यसको गहिराइमा नगएर प्रधानमन्त्रीको एउटा बैठकमा, म यहाँ थिइनँ, मैले समाचार माध्यममा हेरेको हुँ, यो त सुरक्षा निकायका कसैले पनि होइन भन्यो, गलत भयो भनेर भन्यो रे।
बेसलेस।
तर म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, यदि त्यस्तो भनिएको हो भने म चुनौतीका साथ भन्छु, वर्तमान राज्य चलाउने खास गरी प्रधानमन्त्री र यसका ठुला पार्टीका दलका व्यक्तिहरूले यस सम्बन्धमा हामी विपक्षी दलको हैसियतले नेकपा एमालेलाई ती सूचनामा जो जसको पहुँच हुन्छ त्यति निकायहरूलाई हाम्रो अगाडि छलफलमा राखेर यो के हो भन्ने कुरा भन्ने आँट गरोस्। म यो कुरा भन्न चाहन्छु। दोस्रो कुरा, जहाँसम्म अघि तपाईँले यसैसँग सम्बन्धित भीमरावलाई कारवाही गर्नु पर्यो भनेर तपाईँले भन्यो भनेर अघि भन्नुभयो, मैले पनि पढेँ, मधेस अलग राष्ट्र बनाउने सिके राउतमाथि कारवाहीको माग नगर्ने मधेसी मोर्चाका नेताहरू, भीमरावले चाहिँ एउटा विदेशी भूमिमा यस्तो यस्तो बैठक भएछ, प्रधानमन्त्री के हो खोज्नुहोस् भन्दा उसलाई कारवाही गर्ने भने चाहिँ तपाईँ यसबाट स्वतः निष्कर्ष निकाल्न सक्नुहुन्छ कि भीमरावले देशभक्तिपूर्ण कुरा गर्दा मान्छेहरू कति उत्तेजित भएछन् भन्ने कुरा त यो त सामान्य मान्छेले बुझ्छ।
मधेसी मोर्चाको माग भनेर आएको छ।
हेर्नुहोस्,
तर देशभक्तिपूर्ण कुरा गर्नुपर्नेमा यसलाई पनि पोलिटिकल इस्यु मात्रै बनायो पार्टीहरूले, राजनीतिक दलहरूले भनेर भन्दा के हुन्छ नि?
पोलिटिकल इस्यु कसले बनायो? मैले मिडियामा भने, सुन्नुहोस्, पक्र्नुहोस्, मैले मिडियामा भनेको छु, मैले सार्वजनिक रूपमा भनेको छु, मैले यो देशका राष्ट्रपति पाँच दलका शीर्ष नेताहरूको बैठकमा यस्तो सुन्नमा आयो, प्रधानमन्त्री खोज्नुहोस् भनेको छु।
दुवै पक्षले।
सार्वजनिक कसले गर्यो? प्रधानमन्त्रीले गर्नुभयो। याद गर्नुहोस्, यदि राजनीतिकरण कसैले गरेको छ भने भीमरावले होइन। एकछिन सुन्नुहोस्, यदि राजनीतिकरण भनेको के हो भने सार्वजनिक रूपमा मिडियामा जानुपर्छ मान्छेले। अहिले एकछिन मेरो सुन्नुहोस्, तपाईँलाई सुन्नुपर्छ यो कुरा, तपाईँ बिचमा त्यसलाई खण्डन गर्न, बिचमा रोक्ने कोसिस नगर्नुहोस्।
सुन्दैछु, भन्नुहोस् भन्नुहोस्। हजुर भन्नुहोस् कृपया।
त्यसपछि गएर राजनीतिकरण भनेको के हो भने मैले आमसभामा बोलेको भए, प्रधानमन्त्रीलाई नसोधेर आमसभामा भनेको भए, तपाईँ जस्तो अहिले अन्तर्वार्ता दिइरहेको छु अन्तर्वार्तामा भनेको भए त्यसलाई राजनीतिकरण भनिन्छ। मैले त देशको जिम्मेवार जसले यो सरकार चलाइरहेछ उहाँलाई राष्ट्रपति जस्तो जिम्मेवार पदको अगाडि भनेको छु, प्रधानमन्त्रीज्यू यस्तो सुन्नमा आयो, तपाईँ खोज्नुहोस्। यो मेरो अत्यन्त जिम्मेवारपूर्ण सोधाइ हो। तर राजनीतिकरण कसले गर्यो? मधेसी मोर्चासँग बैठकमा राखेर प्रधानमन्त्रीले त्यहाँ उहाँले चर्चा गर्नुभयो, त्यहाँ चाहिँ सम्बन्धित सुरक्षा निकायलाई बोलाएर अनि यस्तो रहेछ भनेर मलाई बोलाएर या मेरो पार्टीलाई बोलाएर कुरा गर्नुको सट्टा उहाँले बाहिर प्रचार गराउनु भयो र उहाँले के भन्नुभयो भने भीमरावले भनेको कुरा त गलत रहेछ भनेर उहाँले झुट बोल्नुभयो र राजनीतिकरण मैले होइन प्रधानमन्त्रीले गर्नुभयो। अहिले मधेसी मोर्चाका नेताहरूले वक्तव्य निकालेर उहाँहरूले राजनीतिकरण गर्नुभयो। मैले त कहीँ पनि यो कुरा खोलेको थिइनँ नि। प्रधानमन्त्रीलाई भन्दा प्रधानमन्त्रीलाई भन्ने कुरा राजनीतिकरण हुन्छ भने अनि यो देशमा गोप्यता र मर्यादा भन्ने कहाँ रहन्छ?
होइन, प्रधानमन्त्रीको कुरो के आइराखेको छ भने सुरक्षा निकायका प्रमुखहरूसँग सोद्धा र बुझी ल्याउँदा यो कुरो आधारहीन रहेछ भन्ने कुरो आयो भन्ने उहाँको भनाइ छ। मैले सोध्न खोजेँ त तपाईँ एउटा सामान्य व्यक्ति त होइन, होइन?
पूर्व प्रधानमन्त्री भइसकेका मान्छे, अहिले गृह मन्त्रालय सम्हालिसकेका मान्छे, रक्षा मन्त्रालय नेपालको संवेदनशील सुरक्षा निकायको प्रमुखको हैसियतमा काम गरिसकेका मान्छेले यदि त्यो कुरो तथ्यसहित थियो भने त त्यो त नेपाली राष्ट्रको लागि तपाईँको दलभित्र छलफल भयो, तपाईँको दल अहिले सरकारमा नभए पनि सत्तामा त छ नि त, ऊ एउटा स्टेक होल्डर हो नि नेपाली राज्यको अहिले अस्तित्वको लागि त। यो कुरा जुन ढङ्गबाट आउनु पर्थ्यो नआइकन केवल उग्र राष्ट्रवादी बन्नको लागि मात्र, कोट अनकोट है, मैले इन्भर्टेड कमामा प्रयोग गरेको छु, लागि मात्रै भीम रावलले यो कुरो गरे।
मलाई
यो चाहिँ किन गरे त भन्दा विशेष गरी मधेसी मोर्चालाई खुइल्याउनको लागि, मधेसी मोर्चालाई राष्ट्रघाती देखाउनको लागि गरे भन्ने विश्लेषण भयो कि, त्यही भएर सोधे।
यो कुनै मधेसी मोर्चाको बारेमा या कुनै व्यक्तिको बारेमा मैले प्रधानमन्त्री र राष्ट्रपतिको स्तरमा बाहेक कुनै ठाउँमा यसको बारेमा चर्चा गरेका थिएँ र अनि देशको प्रधानमन्त्रीलाई राष्ट्रको सुरक्षामा कुनै कुरा समस्या देखिएको गोप्यता भन्दा त्यो विदेशी दूतावासमा र बाहिर सार्वजनिक हुन्छ भने के त्यो देशको प्रधानमन्त्रीलाई जिम्मेवार मान्न सकिन्छ? एक। दोस्रो, तपाईँले मलाई प्रश्न गर्नुभयो पार्टीमा छलफल, पार्टीभन्दा राज्य चलाउने मेरो पार्टी होइन नि, राज्य चलाउने प्रधानमन्त्री हो। सेना, प्रहरी, गुप्तचर, राज्यका अरू निकाय चलाउने मेरो पार्टी हो र प्रधानमन्त्री हो नि। झन् मैले त्यो आदर गरेर उहाँलाई त मैले धेरै ठुलो विश्वास गरेर तपाईँले खोज्नुहोस् भनेको थिएँ। यदि मैले उहाँलाई नभनेर हल्ला गरेको भए तपाईँले भनेको आरोप हुन्थ्यो मधेसीलाई खुल्याउनु, कसलाई खुल्याउनु। मैले त कहीँ प्रचार गरेको छैन नि। मैले त प्रधानमन्त्री यस्तो सुन्नमा आयो, तपाईँ यो ठिक हो कि बेठिक हो पुष्टि गर्नुहोस् भनेको छु। तर प्रधानमन्त्रीले आफै हल्ला गर्नुभयो। यदि मधेसी मोर्चालाई खुल्याउने कसैले काम गरे हो भने मैले होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यो सरकारमा रहेका व्यक्तिहरू जसले बालुवाटारमा मधेसी मोर्चालाई राखेर छलफल गरे उहाँहरूको पो त्यो खुल्याउने उद्देश्य देखियो, मेरो कहाँ देखियो र?
ल एउटा प्रश्न सोध्नु है त, फेरि रिसाउनुहुन्छ तपाईँ, नरिसाउनु होला, सुन्नुहोस् त।
सोध्नुहोस्। के म रिसा होइन नि, तपाईँले बिचमा बोल्न दिनुहोस् न भने त आफै प्रश्न गर्ने उत्तर खोज्ने भने कहाँबाट हुन्छ अनि?
ल अब होइन, बिचमा म प्रश्न सोध्छु, बिचमा म आवश्यक परे सोध्छु, हाम्रा दर्शकलाई त्यो जिज्ञासा लाग्यो होला भनेर मलाई लाग्यो भने म सोधिहाल्छु।
होइन, कुरा पुरा त भन्न दिनु पऱ्यो नि।
सुन्नुहोस् त, यो तपाईँले जे भन्नुभयो नि होइन, पटनाको बैठकको बारेमा यो कतिको तथ्यमा आधारित हो भनिदिनुहोस् त।
तपाईँलाई दोहोऱ्याएर भन्छु, अघि पनि मैले भनिसकेँ, देशको पटक पटक सरकार चलाइरहेको व्यक्ति र यस्ता कुरा गर्दा यसबाट के खतरा उत्पन्न हुन्छ भन्ने कुरा राम्ररी बुझेको मान्छे, यो राष्ट्रलाई माया र प्रेम गरेरै उसले कुनै आधार भएरै भन्यो होला भन्ने कुरा अनुमान नगर्ने देशको।
त्यो अनुमान गरेँ ल मैले चाहिँ, अब पुरै तथ्य भनिदिनुहोस्, तथ्य भनिदिनुहोस्
फेरि तपाईँले हेर्नुहोस्, तपाईँले फेरि कुरालाई त्यो पुरा वाक्य पुरा गर्न दिनु भएन। तपाईँले जुन कुरा बिचमा यो भन्नु रोक्दै हुनुहुन्छ नि, मलाई के शङ्का लाग्न थाल्यो भने तपाईँ पनि यो कुरा पुरा जनतामा नजाओस् भन्ने चाहिरहनु भएको छ कि भन्ने।
ल कृपया। होइन, जाओस् न, जाओस् जाओस् भनेर म खोराइरहेको छु, खोराइरहेको छु, म खोराइरहेको छु, ल कृपया भन्नुहोस्, भन्नुहोस् न, भन्नुहोस् कृपया।
अनि जाओस् भने त कुरा भन्न दिनुहोस् न त, जनतालाई भन्न दिनुहोस् न त। त्यो त एउटा पत्रकारिता पनि भएन नि। म फेरि दोहोऱ्याएर भन्छु, यस्ता कुराहरू उठाउँदाखेरि व्यक्तिलाई कहाँ कहाँबाट दबाब हुन्छ र यो समाजमा नेपाल राष्ट्र स्वाधीन हुनुपर्छ भन्दा बुर्लुक्क भएर उग्र राष्ट्रवाद भयो भन्ने जमात समेत भएको समाजमा यसका कति अप्ठ्याराहरू छन् भन्ने एउटा देशको उपप्रधानमन्त्री र गृहमन्त्री भइसकेका मान्छेलाई पक्कै थाहा छ भन्ने कुराको सबैले अनुमान गरून्। एक, त्यति अप्ठ्यारो हुँदाहुँदै पनि यो मान्छेले किन बोल्यो भन्ने कुराको लागि पनि त्यतातर्फ पनि हेरुन्। दोस्रो, तेस्रो, नेपालमाथि म दोहोऱ्याएर भन्छु, सिके राउतले स्वतन्त्र मधेस बनाउँछु भनेको छ कि छैन? कि तपाईँहरू छैन? तपाईँकै यही टेलिभिजनमा आएर अन्तर्वार्ता दिएको हो। अनि त्यो कुरा भन्नु हुँदैन भन्दा त्यसलाई उग्र राष्ट्रवाद भन्नेहरूले यो नेपाललाई विखण्डन गर्नुपर्छ भन्ने कुतर्क गरेका हुन् भन्ने कुरा म यहीँबाट घोषणा गरिदिन सक्छु। दोस्रो, तेस्रो, जहाँसम्म पटनाको कुरा छ, मैले त प्रधानमन्त्रीको स्तरमा राष्ट्रपति समेत भएको बैठकमा यस्तो सुन्नमा आयो प्रधानमन्त्रीज्यू, म देशको एउटा नागरिकको हैसियतले तपाईँले खोज्नुहोस् भने, अनि त्यसलाई सार्वजनिक उहाँले किन गर्नुभयो? एकछिन, उहाँले किन गर्नुभयो सार्वजनिक? उहाँले त सुरक्षा निकायलाई सोध्नु पर्थ्यो र सुरक्षा निकायलाई राखेर यदि उहाँ देशको जिम्मेवार प्रधानमन्त्री हो भने मलाई बोलाउनु पर्थ्यो त्यहाँ। र उहाँले तपाईँले भनेको कुरा ल सुन्नुहोस् यस्तो रहेछ भने भए मैले त्यसलाई पब्लिकली गरेको भए, मैले रेडियोमा गएको भए, मैले टेलिभिजनमा गएको भए, एकछिन एकछिन मैले कसैलाई बदनाम गराउन खोजेको, राजनीति गर्न खोजेको भन्ने प्रमाणित हुन्थ्यो।
हजुर,
तर म फेरि दोहोऱ्याएर भन्छु, मैले देशको प्रधानमन्त्री नेपालकै प्रधानमन्त्री हो भनेर मैले भने, तर उहाँले राजनीति गर्नुभयो। त्यस कारण यस्तो कुनै एउटा मर्यादित मान्छेले यस्तो गर्दैन।
तपाईँले सबै कुरा त भन्नु, मैले सोध्या चाहिँ भन्नु भएन क्या, यो तथ्यमा आधारित कति चाहिँ हो तपाईँले भन्नुभयो। गृहमन्त्री अर्थमन्त्री भइसकेका मान्छेले नभएको कुरो त किन गर्थ्यो अरे भन्ने एउटा त अरू मान्छेले नै गेस गरेको कुरो हो, यो बाहिर सुनेकै कुरो हो मैले।
म आफै भन्दैछु त।
त्यस कारण यसको यो तथ्य चाहिँ कति हो, तपाईँले पाएको इन्फर्मेसन कतिसम्म चाहिँ भन्न मिल्छ चाहिँ हाम्रा दर्शकलाई ठुलो जिज्ञासा छ यस सम्बन्धमा, त्यो भनिदिनुहोस् त राहुलजी।
हेर्नुहोस् सुशीलजी, तपाईँ जतिको व्यक्तिले के बुझ्नुहोस् भने, मैले दोहोऱ्याएर भन्छु, जुन मैले जुन कुरा सुने त्यसको कुनै आधार नभइकन म त्यति गहिरो कुरा बोल्छु होला त?
भनेपछि यहाँ रोकौँ है तपाईँलाई। भनेपछि यतिखेर मधेसमा वितण्डा मचाउनको लागि त्यहाँ गुरिल्ला युद्धको तयारी हुँदैछ, तपाईँले पाएको इन्फर्मेसन त्यो हो?
त्यो मैले भन्ने कुरा होइन, त्यो चाहिँ सरकारले हेरोस्, सरकारले हेर्नुपर्छ।
होइन, तपाईँले पाएको इन्फर्मेसन चाहिँ त्यो
यदि सुन्नुहोस्, यदि यो सरकार, यो प्रधानमन्त्री, यो राज्यमा बस चलाउनेहरू यो कुरा खोज्न सक्षम छैन भने उहाँहरूले छोड्नुहोस्। अनि त्यसपछि म गृहमन्त्री भएपछि मलाई सोध्नु होला तपाईँ।
त्यो सरकारी मान्छेलाई म सोध्नुला, तपाईँले पाएको इन्फर्मेसन चाहिँ नेपाली जनतालाई भनिदिनु पऱ्यो नि।
होइन, मैले त सुन्नुहोस् न, मैले त जे सुने, मैले जे सुन्नुहोस् न, मैले जे सुने, जे थाहा पाएँ, मैले देशको प्रधानमन्त्रीलाई भनिसकेँ।
ए सुनेको कुरो म फेरि दोहोऱ्याउँदैछु। हो, तपाईँले सुनेको नेपाली जनतालाई, लाखौँ जनताले हेरिराखेका छन् यतिखेर।
अब मैले त्यहाँभन्दा अरू कुरा भन्न आवश्यक छैन, लाखौँ जनतालाई भनिसकेँ त मैले।
भन्नुहोस् त, यतिखेर के मधेसमा वितण्डा गर्ने तयारी हुँदैछ, त्यसमा मधेसी दलको संलग्नता भएको इन्फर्मेसन तपाईँको आइपुग्यो हो?
यो जुन तपाईँले कुरा गर्दै हुनुहुन्छ नि, यो सम्पूर्ण कुराको सन्दर्भमा यस्ता कुराहरूका बारेमा मैले जे जति कुरा प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्री यो सरकारले खोज्नुपर्छ त्यो कुरा, त्यो मैले खोज्ने होइन।
होइन, मैले तपाईँले
म यो सरकारको गुप्तचर होइन।
पाएको इन्फर्मेसन एउटा नागरिकको हैसियतले मात्र त्यो त भनिदिनु पऱ्यो नि।
मैले भनिसकेँ त, मैले तपाईँलाई दोहोऱ्याएर भन्छु, एउटा देशको म जतिको व्यक्तिले आफूलाई व्यक्तिगत खतरा हुन सक्ने कुरालाई समेत व्यवस्था गरेर देशमाथि आघात पर्ने कुराको बारेमा आफूले जे थाहा पायो त्यो थाहा पाएको कुरा प्रधानमन्त्रीलाई भन्ने सम्मको आँट मैले गरेपछि प्रधानमन्त्रीले खोज्नुहोस् न, यो राज्यले किन प्रधानमन्त्री किन भयो त? यो सबै भीमरावले गरिदिनु पर्ने हो भने तराईमा यस्तो भयो, फलानाले यस्तो गरेको छ, यस्तो गरेको छ, यसलाई यसरी नियन्त्रण गर्नु पर्यो भने भीमरावले प्रधानमन्त्री भइहाल्छ नि।
अनि त्यो त जोसँग आयो इन्फर्मेसनको एक्सिस त्यसले सहयोग गर्नु पर्यो नि त।
किन प्रधानमन्त्री चाहियो? सहयोग गर्नलाई त प्रधानमन्त्रीलाई भने त तपाईँ आफै यस्तो प्रश्न गर्नुहुन्छ, आफै अर्को प्रश्न गर्नुहुन्छ, त्यही सहयोग गर्नलाई त राष्ट्रपतिको बैठकबाटमा प्रधानमन्त्रीलाई जानकारी गराएँ त, मिडियामा नआएर उहाँलाई भने त मैले मेरो देशको प्रधानमन्त्री हो, यति कुरा गरेपछि राज्यको यन्त्रलाई प्रयोग गरेर उहाँले खोज्नु होला, राजनीति नगर्नु होला भन्ने विश्वासघात भने, तर विश्वासघात गरियो
के भइरहेछ त राहुलजी यो मुलुकमा भन्नुहोस् त, भइरहेछ के छ?
त्यो नि। ल तपाईँलाई किन फेरि यति कुराहरू त पनि तपाईँहरू जस्तो पत्रकार साथीहरूले यति बुझ्नुहुन्न भने सुन्नुहोस्, संविधान निर्माण गर्दा हामीले 16 बुँदे गऱ्यौँ, संविधान जारी गऱ्यौँ, हाम्रो माथि नाकाबन्दी भयो। के भइरहेछ भन्नुहुन्छ? त्यत्रो तराईमा के भयो? 7.8 रेक्टरको भुइँचालो आएको बेला हाम्रो ग्यास र तेल बन्द भयो, के भयो? अनि त्यसपछि संविधान संशोधनको कुरामा सरकार परिवर्तन गर्ने बेला नेपाल राजधानीमा होइन, विदेशको राजधानीमा बैठक बसेर निर्णय भयो। त्यसपछि संविधान संशोधनको बारेमा विदेशी दूतावासमा दुई दुई पटक बैठक भए, त्यहाँ सल्लाह भयो। अब त के भइरहेछ भन्नुहुन्छ?
त्यसपछि नै भनिदिन्छु नि त म, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, कमल थापाजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तपाईँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, 3 बुँदा र 4 बुँदा लिएर गएर छिमेकमा गएर देखाइयो, त्यो पनि भयो।
छर्लङ्गै छ नि, छर्लङ्गै छ नि।
त्योभन्दा पछाडिको पनि भनिदिउँ कि
तपाईँसँग भन्नुहोस्, एकदम म सुन्छु।
त्योभन्दा पछाडि माओवादी केन्द्रको फेरि सत्ता फेरि सरकार बन्यो, उसले फेरि आफ्नो पठायो दुईतिर है। अहिले पछिल्लो कुरो चाहिँ तपाईँहरूको आरोप माओवादी केन्द्र र काङ्ग्रेसलाई लागिराखेको आरोप के हो भने भारतको इसारामा यतिखेर संविधान संशोधन गर्न खोज्यो, कसैको पनि चित्त बुझेको छैन, भए त यो हो नि त।
अब म भनौँ, म उप प्रधानमन्त्री भएको बेलामा म यत्रो जनताको अगाडि जिम्मेवारपूर्वक भन्छु, हामीले सरकारको तर्फबाट कुनै पनि बुँदामा मन्त्री परिषदमा पार्टीमा छलफल गरेर हामीले भारतलाई कुनै पनि चिज पठाएका छैनौँ, यो हामीले गरेकै छैनौँ।
ल भन्नुहोस्,
म तपाईँलाई यो पूर्ण जिम्मेवारीका साथ भन्दैछु र यो कुप्रचार मात्रै हो। एक
कमल थापाजी के तीर्थ जानुभएको थियो?
म तपाईँलाई भन्छु, कमल थापाजी परराष्ट्र मन्त्री हो। परराष्ट्र मन्त्रीले विदेशमा विभिन्न ठाउँमा जानु र समस्या परेको बेलामा नेपालको बारेमा कुरा गर्नु एकदमै स्वाभाविक हो। तर उहाँले कुनै पनि नेपाल सरकारको तर्फबाट हामी यस्तो गर्छौँ भनेर कुनै पनि बुँदा लिएर कुनै पनि ठाउँमा औपचारिक रूपमा उहाँले पेस गर्नुभएको हामीलाई जानकारी छैन, हामीलाई जानकारी पनि छैन, हामीले त्यो गरेका पनि छैनौँ।
अनौपचारिक काम, सरकारको अनौपचारिक काम। 4 बुँदे गएको थियो, 3 बुँदा बनाउनु भएपछि यहाँ आएर आछ बाहिर सार्वजनिक छ, हामीसँग छ डकुमेन्ट।
र होइन, त्यो हेर्नुहोस्, यो 3 बुँदा तपाईँसँग डकुमेन्ट होला, म त त्यो तपाईँले जुन 3 बुँदा भन्नुहुन्छ नि त्यसपछि भएको जुन सहमतिको दस्तावेज म त मसौदा गर्ने मान्छे हो।
4 बुँदेलाई 3 बुँदे तपाईँहरूले बनायो,
त्यो मसँग त्यस्तो त्यो गफ गरेर नि त्यो मान्छेलाई अल्मल्याउने कुरालाई त्यो चल्दैन। हेर्नुहोस्,
नअल्मलाउँ भनेरै भनेको। 4 बुँदा गएको थियो दिल्लीबाट आउँदा, 3 बुँदा बना तपाईँहरू मिलेर हो भनेर सिधा प्रश्न।
होइन, अब तपाईँले देख्नु भएको थियो हो, बाहिर आएको भने मसँग सोध्नुहोस् न त।
बाहिर आएको कुरो सुन्नु परेन भने त्यो त तपाईँसँग सोध्दैछु, कृपया भन्नुहोस् त।
हो, तपाईँले दोहोऱ्याएर भन्नुभयो नि, मैले भने हामी सरकारमा थियौँ, म प्रधानमन्त्री थिएँ, हामीले त्यस्तो कुनै पनि बुँदा पठाएका छैनौँ र हामीले कसैसँग त्यसको बारेमा साउती गरेका छैनौँ।
तर राहुलजी, नेपाली राजनीतिको एउटा विडम्बनापूर्ण संस्कार, राजनीतिक संस्कार र गर्दै आएको अभ्यास, आफू सत्तामा रहँदाखेरि लम्पसारवाद, विपक्षमा रहँदाखेरि ठुलो चर्को नाराबाजी, होइन? त्यो त सबै दलमा देखिया भोग्या हो नि नेपाली जनताले। यदि नेपाली जनता निकट इतिहास बिर्सँदैनन् भने त्यो त हो नि। माओवादी केन्द्रकै कुरा गर्ने भने तत्कालीन माओवादीले भारतसँग सुरुङ युद्ध लड्दै थियो, पछि आफ्नो दस्तावेजमा प्रधान अन्तर्विरोध पनि नलेखिकन अहिले के गरिराख्यो, एउटा पक्ष रह्यो, होइन त? हिजो राष्ट्रिय स्वाधीनताको नाममा तत्कालीन प्रधानमन्त्री माधव नेपालजीको के कुरा गरिराखेको थियो उसले, अहिले के गरिराखेको छ, एउटा पक्ष रह्यो। त्यस्तै त देखिन्छ एमाले भित्र पनि।
सत्तामा रहँदा उसले के गर्छ र प्रतिपक्षमा रहँदा के गर्छ भन्ने कुरो त तपाईँले जति जिद्दी गरे पनि जनताले त बुझेका छन्।
यो तपाईँ शब्द फिर्ता लिनुहोस् पहिले, यो जिद्दी भन्ने शब्द मसँग प्रयोग नगर्नुहोस् पहिले कुरा।
सबै दलको त्यही हो नि फेरि संस्कार त। एमाले गर्यो, मैले भीमरावले गर्यो भने होइन।
यो जिद्दी होइन, सुन्नुहोस्, यो जिद्दी होइन, तर्कसङ्गत कुरा गरौँ। हेर्नुहोस्, कोही कोही मान्छेहरू जब आफू गलत काम गर्छन् आफ्ना गलतहरूलाई छोप्नुको लागि सबैले गरे हो भन्छन्। म तपाईँलाई अब भन्छु, नेकपा एमाले सरकारमा छँदा केपी ओलीको नेतृत्वको कुरा गर्नुहुन्छ भने भारतसँग 7 बुँदे सहमति गर्यो र भारतले कतिचोटि बोलाउँदाखेरि पनि नेपालमाथिको नाकाबन्दी नहट्दासम्म म भ्रमण गर्दिनँ भनेर उहाँ अड्नुभयो। चीनसँग 10 बुँदे सहमति गर्यो, पारावान सुविधा गर्यो। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा हामीले 1950को सन्धि परिवर्तन हुनुपर्छ भनेर तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग कुरा गऱ्यौँ। त्यसकारण नेकपा एमाले, यी मैले उदाहरण मात्रै दिएको, तपाईँ अरू समय दिनुहुन्छ, तपाईँको सुन्ने धैर्यता छ भने म अरू धेरै कुरा भन्न सक्दछु। नेकपा एमाले सरकारमा रहँदा पनि, सरकार बाहिर रहँदा पनि नेकपा एमाले नेपालको राष्ट्रिय स्वाधीनता स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिएको छ। अब अरू को सरकारमा छँदा लम्बसार परे, को बाहिर गए, उति पार्टीलाई सोध्नुहोस् न, नेकपा एमाले त्यो गरेको छैन।
सबैले गरेका छैनन् त भन्छन् नि त, तर विडम्बनापूर्वक अवस्था छ।
तपाईँ तथ्य ल, नेकपा एमाले कुनमा लम्पसार गर्यो, एउटा कुरा भन्नुहोस्।
अघि भने नि त तपाईँले होइन मात्रै भन्नुभयो, कमल थापाजीको 4 मुद्दा र 3 मुद्दाको कुरो बाहिर सार्वजनिक भएको हो, त्यतिखेर न सरकारले स्पष्ट रूपमा बोल्यो होइन।
त्यो हल्लाको किन बोलेनौँ हामीले? उसै बेला म हुँ बोल्ने, मैले बालुवाटारको बैठकमा जति बेला त्यो मसौदा गरेर म बाहिर आएँ, पत्रकारले 4 बुँदेको सोद्धाखेरि मैले त्यसै बेला भनेको छु यो 4 बुँदे नेपाल सरकार तर्फबाट कुनै भएको छैन, यो गलत हो भनेर मैले तत्काल खण्डन गरेको छु।
अब अहिले पनि
पढ्नु पनि त पर्यो नि खण्डन गरेको कुरा त।
होइन राजुलाई भन्नुहोस् त, यतिखेर त्यसो भए भारतले हस्तक्षेप गर्दै आएको हो भन्ने कुरो त हामीले in one way or the other स्वीकार्यौँ होइन, गरेको छ होइन। माइक्रो म्यानेजमेन्टसम्म भएको छ, चाबी उतै रहेछ भन्नेसम्म बालवाला प्रधानमन्त्रीले बोलेको तपाईँ हामीले सुनेकै हो। यतिखेर त्यसो हो भने छिमेकी मुलुक, विशेष गरी दक्षिणी छिमेकी मुलुकको हस्तक्षेपलाई बन्द गर्ने उपाय तपाईँहरूसँग छ, एमालेसँग छ?
यो तपाईँले जुन प्रश्न गर्नुभयो नि, यो प्रश्न गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा भनौँ। नेपाली जनताले निर्माण गरेको संविधानको कार्यान्वयन गर्ने, जनताको चुनाव घोषणा गरेर जनताको ताजा जनादेश लिने, आफ्नो निर्णय आफै गर्यो भने भारतको मात्रै कुरा किन गर्नुहुन्छ? संसारको कुनै पनि देशले हस्तक्षेप गर्दैन हामीलाई। तर यहाँ दुःखको कुरा के छ भने संविधानको पालना नगर्ने, संविधान घोषणा गरेको दिनलाई कालो दिन भन्ने मधेसी मोर्चाका नेताहरू, त्यो कालो दिन भन्नेको मत लिने वर्तमान प्रधानमन्त्री र नेपाली काङ्ग्रेस। यदि यो संविधान घोषणा गरेको दिन उज्यालो दिन हो भन्छ भने यो सरकारमा बस्ने हक हुन्छ, हेर्नुहोस्, जनताको राजस्व खाएर। अनि कालो दिन भन्नेहरूलाई साथमा लिने, संविधान संशोधनको कुरा गर्ने, यस्तो कुराले बाह्य हस्तक्षेप बढेको हो।
कालो दिन भन्नेहरूलाई उज्यालो दिन भन्ने हो बनाइदिउँ न त, संशोधन गरेर।
यदि
उनीहरूले के भने रहेछन्?
त बनायो संसद, त्यसो भए जसले जसले नेपाललाई चाहिँ तराई र पहाड दुईवटा राष्ट्रियता टुक्र्याइदिएपछि उज्यालो दिन आउँछ कसैले भन्छ भने अब त्यो त आँखा दुइटै बन्द गरेर उज्यालो छ भने जस्तो हुन्छ।
फेरि त्यही कुरो दोहोरियो, 2 नम्बर प्रदेश पहाडी भूभाग बिनाको नि राष्ट्रवादी हुने एमालेलाई 5 नम्बर प्रदेश किन नहुने भन्ने प्रश्नको कङ्क्रिट उत्तर छ।
यदि तपाईँहरू जस्ता पत्रकार साथीहरू र माओवादी र नेपाली काङ्ग्रेस यो 2 नम्बरमा यो पहाड नमिलाउँदा बिग्रियो भन्नुहुन्छ भने मिलाउनु त पहाड, हामी तयारै छौँ नि, हामी तयार छौँ नि, हामी तयार छौँ नि।
होइन होइन, मेरो प्रश्न हो, प्रश्न उत्तर कन्भिन्सिङ आउनु पऱ्यो कि लोकतन्त्रमा कन्भिन्स गर्नु पऱ्यो नि।
कन्भिन्स त हेर्नु यस्तो हुन्छ, निदाएको मान्छेलाई चाहिँ साँच्चीकै बिउजाउन सकिन्छ, बहाना गर्नेलाई सकिँदैन। तर तराईमा सिके राउतले चाहिँ देश छुट्टै बनाउँछु भन्दाखेरि, मधेस प्रदेश बनाउँछु भन्दाखेरि एक शब्द नबोल्ने, अनि भीमरावले चाहिँ यस्तो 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 छलफल भएर त्यहाँ यो नेपालको बारेमा यस्तो यस्तो कुरा आउँदा खोज्नुहोस् भन्दा अनि राजनीतिकरण गरेर भीमरावलाई कारवाही गर्नुपर्ने। मलाई त आश्चर्य लाग्छ मलाई त यो कुरा सुन्दा।
होइन, त्यो सकियो। मैले सोधेको थिएँ, यतिखेर सोधेको थिएँ, मैले के सोधेको हो भने 2 नम्बर प्रदेश जुन ढङ्गबाट बन्यो नि, 5 नम्बर नि त्यो ढङ्गबाट बनाउने प्रयास गरियो होइन।
होइन, तपाईँले भिन्नता बुझ्नुहोस्। 2 नम्बर प्रदेशमा जो अहिले त्यहाँका नेताहरू छन् उनीहरूले मधेस प्रदेशको कुरा गिरिजा प्रसाद कोइरालाले सहमति गर्नुभएको हुनाले, त्यो त्यही प्रदेशका नेताहरू भएको हुनाले त्यो एउटा प्रसङ्गमा हामीलाई चित्त नबुझ्दा नबुझ्दै पनि लचिलो भएर हामीले सम्झौता गरेका हौँ। यदि त्यो गलत भयो भनेर अहिले माओवादी र काङ्ग्रेस भन्छन् भने सच्याउनु त एक। दोस्रो, अहिले जुन 5 नम्बर र 4 नम्बर प्रदेशको कुरा छ, त्यहाँको जसरी 2 नम्बर प्रदेशका त्यहाँका स्थानीय नेताहरू, त्यहाँको मधेस प्रदेशको पहिलेको सम्झौताले त्यहाँ बाध्यात्मक स्थिति सिर्जना भएको थियो, अहिले त त्यस्तो केही पनि छैन नि। अनि अहिले अर्घाखाँची पाल्पा गुल्मीले तराईको कसलाई के टोकेर ठुगेर त्यसलाई अलग्याउनु पर्ने? अनि 2 नम्बर प्रदेशको त्यहाँको चुनाव हारेको नेताले पाल्पा र गुल्मीलाई यो गर्न पाइँदैन भन्ने कुन चाहिँ नैतिक अधिकार राखेर भन्नुपर्ने?
ल ल, अब के गर्ने? कार्यक्रमको अन्त्यतिर छौँ राहुलजी, अब के गर्ने मलाई त्यो भनिदिनुहोस् त।
स्पष्ट छ के गर्ने भन्ने कुरा। नेपाली जनताले संविधान निर्माण गरेका छन्, त्यसको सम्मान गर्नु पर्यो। नेपालको सर्वोपरि राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्नु पर्यो। त्यसो गर्दाखेरि कुनै समस्या नै छैन।
यो निरपेक्ष कुरो भए भए मिल्थ्यो होला। तपाईँले राष्ट्रिय हित जे भनिरहनु भएको छ, अर्कोले त्यो गरेन भने राष्ट्र विपरीत हुन्छ भन्छ।
संविधानमा लेखेको छ नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा भीमरावले काल्पनिक कुरा गरे आएन। जुन नेपालको संविधान दुई दुई पटक नेपाली जनताको बिचमा गएर 601 जना व्यवस्थापिका संसदका सदस्यले यत्रो जनताको भत्ता खाएर संविधान निर्माण गरेका छन्, त्यो संविधानमा नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा प्रस्तावनादेखि अनुसूचीसम्म लेखेको छ। त्यो कुरालाई वर्तमान प्रधानमन्त्री र काङ्ग्रेसले मान्छ कि मान्दैन? तपाईँ मार्फत म नेपाली जनतालाई प्रश्न सोध्न चाहन्छु।
अब क्याटेगोरिकली भन्नुहोस् न, अब के गर्ने त्यो भन्यो। नम्बर 1, संविधान संशोधन विधेयकलाई असफल बनाउने कसरी?
अब के गर्ने क्लियर छ। नम्बर 1, नेपालको संविधान बमोजिम जाने, त्यो संविधानमा आघात नगर्ने, त्यसलाई बुटले नकुल्चिने, त्यसको उपहास नगर्ने।
यो पनि एमा नि विवाद छ।
नम्बर दुई, चुनावको घोषणा गर्ने, जनतालाई सोध्ने, उहाँहरू आफ्नो कुरा लिएर जानुहोस्, हामी आफ्नो कुरा लिएर जान्छौँ, जनताले जे मत दिनुहुन्छ त्यसको सम्मान गर्ने। नम्बर 3, नेपालमा अशान्ति नमचाउने, दुईटा राष्ट्रको कुरा गरेर देश टुक्राइदिन्छु नभन्ने। नम्बर 4, आफ्नो विवेकले चल्ने, विदेशी दूतावासमा गएर नेपालको संविधानमा के गरौँ हजुर भनेर नमस्कार नगर्ने। समस्या समाधान भइहाल्छ।
विपक्षमा रहँदा आउँछ फेरि यस्तो समस्या समाधान किन नगरे?
सरकारमा छँदा मेरो तपाईँले रेकर्ड पल्टाएर हेर्नुहोस्, तपाईँसँग इन्टरभ्यू लिएको होला, भीमराव मात्र होइन, नेकपा एमाले पनि यही भनेको छ।
मैले भीम रावल एज सचको कुरा गरिराखेको छैन है, नेकपा एमालेको मात्रै कुरा गरिराखेको थिएन। त्यतिखेर सरकार बनेको, सत्ता बनेको, अर्को विपक्षीलाई पनि कन्फिडेन्समा लिएर काम गर्नुपर्ने थियो। केपी ओलीजी प्रधानमन्त्री भइरहँदा 37 पटक वार्ता छलफल के के गर्नुभयो होइन, अनि खै त भने त्यहाँबाट निचोड त निस्केन त भने किन त्यतिखेर समय स्पेन्ड गरे तपाईँले त्यसो भने?
मै हो नि वार्ता गर्ने, मलाई सोध्नुहोस् न। हामीले समय स्पेन्ड गरे होइन, हामी समस्या समाधान गर्न चाहन्थ्यौँ र नेपालको हित अनुकूल साँच्चीकै कुनै जनता तराई मधेसका कसैका अधिकारहरू हनन भएका छन् भने हामी त्यसलाई सच्याउन चाहन्थ्यौँ। तर मैले नै कार्यदलको संयोजक भएर मैले वार्ता गरेँ र उहाँहरू जोसँग मैले वार्ता गरेँ उहाँहरूले कुनै पनि संविधानको दफा, कुनै पनि धारामा यो समुदायको, यो जनताको यो अधिकार कमजोर भएको छ यसरी सोचेर उहाँहरूले भन्न सक्नु भएन, कन्भिन्स भएन, हामीले गरेनौँ।
भनेपछि अहिलेको संविधानले कसैको अधिकार हनन गरेको छैन, संविधान संशोधन यतिखेर आवश्यक छैन, तुरुन्तै निर्वाचनमा जाउँ,
छैन, हो, एकदमै हो, त्यही हो, त्यो संविधानको बाटै त्यही हो नि।
त्यही हो। त्यो गरेर समस्या समाधान हुन्छ। भएन भने के हुन्छ?
अब भएन भने जति बेला हुँदैन त्यसै बेला तपाईँसँग फेरि कुरा गरौँ।
नहुने त अहिले भइराखेको छ त। हामी यो अहिले संविधान संशोधन प्रस्ताव अगाडि बढेन भने निर्वाचन हुन दिन्न भन्ने शक्ति त छ, त्यसलाई अहिले पनि कन्फिडेन्समा लिएर जाने हामीसँग अवसर छ नि त, गरौँ न प्रयोग।
जनताको बिचमा गएर म चुनाव हुन दिन्न भन्नेहरूले लोकतन्त्रको कुरा गर्नु कति व्यर्थ छ, त्यो मात्रै कुरा गर्नु। अहिले त्यहाँभन्दा बढ्ता कुराहरू जुन बेला स्थिति आउँछ नि तपाईँहरू म फेरि कुरा गरौँला के गर्ने भनेर।
ल हुन्छ राहुलजी, राष्ट्र र देशलाई बिच, देश जनतालाई बिचमा राखेर सोचौँ र मध्यमार्गी बाटो निकालौँ, राष्ट्रघात पनि नहोस्।
बिचमा होइन, राष्ट्र र देश बिचमा राखेर होइन, राष्ट्र र जनतालाई शिरमा राखेर सोचौँ।
राहुलजी ल ठिक छ, धन्यवाद तपाईँलाई संशोधनको लागि।
तपाईँको कुरालाई संशोधन,
संविधान संशोधन आवश्यक छ भन्नेहरूलाई पनि लोकतन्त्रमा के आफ्नो कुरो अरूलाई कन्भिन्स गर्ने हो कि अरूको कुराबाट आफू कन्भिन्स हुने हो?
कन्भिन्स नभएको बेला बहुमतको कुरा मान्नुपर्छ।
त्यहाँ त्यसो भए संसदमा जाउँ, बहुमतले जे भन्छ 2/3 बहुमतले त्यही अनुसार अगाडि बढौँ,
संसदमा हामी गएकै छौँ, तर राष्ट्रघात चाहिँ गर्न पाइन्न, त्यो राष्ट्रघात चाहिँ गर्न पाइँदैन।
त्यो पनि संसदमै भनिदिउँ न। राष्ट्रघात गर्न पाइँदैन भनेर रोस्टरमा उभिएर बोलिदिउँ, कन्भिन्स गराइदिउँ नेपाली जनतालाई।
होइन, सुन्नु न, पहिले हामी सुन्नुहोस्, त्यो बहुमतलाई हामी त्यति बेला मान्छौँ जब 90% संविधान बनाएको बहुमत मधेसी मोर्चाका नेताले मान्छन् कि मान्दैनन्। उनीहरूलाई बहुमतको पद्धति लागू नहुने।
त्यो त अहिले मानेरै अलिकता संशोधन गरौँ भने होला नि त, त्यसरी बुझाउँ न।
सुन्नुहोस्, नेपाली जनताको हक अधिकारको सुरक्षा र नेपाललाई दिगो शान्तिको बाटोमा लैजाने कुरामा बहुमत नमान्ने, दुई तिहाई बहुमत नमान्ने, अनि देशलाई तराई र पहाडलाई अलग गरेर देशलाई टुक्र्याउने कुरामा अनि बहुमतका कुरा ल्याउने मिल्छ?
हुन्छ ल, के विषयमा सहमति खोजौँ, के प्रक्रिया र प्रोसिजरबाट एउटा निष्कर्षमा पुर्याउँ। लोकतन्त्रमा त्यो दुईवटा उपाय बाँकी छन्, त्यही गर्नको लागि तपाईँ जस्तो नेताले पनि आफ्नो दलभित्र राष्ट्रमै योगदान गर्नु जरुरी छ, त्यो पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री भीम रावलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।